Welcome back to Chef School again, educating you on your chef journey. आज हामी इम्पोर्टेन्ट टर्मिनोलोजी मालार्ड रियाक्सन के हो, मालार्ड रियाक्सन कसरी ह्यापनिङ हुन्छ, यसको कुकिङ लाइनमा के महत्त्व छ, त्यो बारेमा सिक्नेछौँ। तपाईहरु यदि नयाँ हुनुहुन्छ, तपाईहरु सेफ बन्न चाहनुहुन्छ, तपाई कुकिङ सम्बन्धी तपाईको जिज्ञासा छ भने प्लिज सब्स्क्राइब गर्नु नभुल्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, स्पेसली नोटिफिकेसन बेल अन गर्नुहोला ताकि तपाईलाई हामीले जहिले पनि भिडियो बनाउँदाखेरि तपाईलाई सबैभन्दा पहिला पुगोस्। हेर्नुहोस् मित्रहरू, मसँग यहाँ चिकन ब्रेस्ट छ हैन, चिकन ब्रेस्ट छ। म यसलाई यहाँ चिकन प्यानमा हाल्छु, प्यानमा पकाउँ। यो आवाज सुन्नु भइरहेछ, यो सिजलिङ आवाज सुनिरहनु भएको छ। यसको बारेमा व्याख्या बिस्तारै गर्छु, भिडियो अन्तिमसम्म बस्नुहोला, भिडियो पुरै हेर्नुहोला ताकि तपाईलाई कुनै न कुनै नलेज, स्ट्रङ नलेज मिलोस्। मालार्ड रियाक्सन भनेको यो बाहिरको जुन ब्राउनिङ क्रस्ट, एट्र्याक्टिभ कलर हैन, एउटा लोभलाग्दो चाहिँ रङ कलर दिएको छ, क्रस्ट दिएको छ, त्यसलाई नै मेलार्ड रियाक्सन भन्छ। यसको बारेमा अब डिपली जाउँ। यो 1878मा फ्रेन्च केमिस्टले लुइस क्यामिल मालार्डले इन्भेन्सन गरेको एउटा टर्मिनोलोजी हो। यो चाहिँ केमिकल रियाक्सन ह्यापेन भएर चाहिँ हुन्छ। अब यसको बारेमा जाउँ। सबै प्लान्ट, भेजिटेबल, मिट, सीफुड हरेकमा नेचुरली सुगर प्रेजेन्ट हुन्छ। यो कुरा हामीलाई थाहा छ। नेचुरली सुगर प्रेजेन्ट हुन्छ र प्रोटिन हुन्छ। सुगर र प्रोटिन जब हिटको कन्ट्याक्टमा जान्छ, त्यहाँ पानीको मात्रा जिरो हुनु आवश्यक छ। अघि तपाईँहरूलाई अब मैले जब यो चिकन ब्रेस्ट तातो प्यानमा हालेँ, त्यहाँनिर सिजलिङ नोइज आयो, आवाज आयो हैन, एउटा चाहिँ आवाज आयो। त्यो चाहिँ के भने त्यो सर्फेस लेभलको पानीको भाग चाहिँ ब्रस्ट भएर हिटमा गएर चाहिँ बाहिर गएको। जब पानीको भाग जिरो हुन्छ तब गएर सुगर र एमिनो एसिड प्रोटिन चाहिँ हिटको कन्ट्याक्टमा गएर यो मालार्ड रियाक्सन ह्यापनिङ हुन्छ, ब्राउनिङ हुन्छ, क्रस्ट बन्छ हैन। त्यसलाई चाहिँ रियाक्सन, केमिकल रियाक्सन भएर ह्यापनिङ हुन्छ। यसको अर्थ के छ त कुकिङमा? यसको अर्थ धेरै छ। यसले टेस्ट दिन्छ, फ्लेभर दिन्छ, टेक्स्चर दिन्छ, एपियरेन्स क्रिएट गर्छ र यसले चाहिँ धेरैभन्दा धेरै भने केमिकल रियाक्सन भएर यसले चाहिँ एउटा स्वादमा परिवर्तन ल्याइदिन्छ, नटी फ्लेभर दिन्छ हैन, स्वाद दिन्छ। यसलाई नै मेलार्ड रियाक्सन भन्छ। यो बुझ्नु जरुरी छ। यो हरेक कुरामा हुन्छ। हरेक कुरा हामी साधारणतः गाउँघरमा हामीले पनि पकाउँदा पनि यो ह्यापनिङ हुन्छ, तर हामीले के हुन्छ भने त्यति ध्यान दिएको हुँदैन, हामीले चाहिँ त्यति अब्जर्भेसन गरेको हुँदैन। त्यसले गर्दा हामीले यो विषयमा सिक्नु जरुरी छ। त्यसले गर्दा यो जान्नु जरुरी छ, यो किन ह्यापनिङ हुन्छ, कसरी ह्यापनिङ हुन्छ र के को लागि ह्यापनिङ हुन्छ, यो ह्यापनिङ भयो भने के हुन्छ भन्ने कुरा जान्नु अति आवश्यक छ। त्यसले गर्दाखेरि मैले अघि भने जब सतहमा पानीको भाग जिरो हुन्छ हैन, पानी हुँदैन, तब मात्र गएर यो केमिकल रियाक्सन ह्यापनिङ हुन्छ। नत्र भने त हामीले बोइलिङ वाटरमा चिकनलाई डुबायौँ भने पनि यस्तो क्रस्ट हुनुपर्ने हो, तर हुँदैन त्यहाँ, किनकि त्यहाँ पानी स्टिल प्रेजेन्ट हुन्छ, पानी चाहिँ प्रशस्तै मात्रामा हुन्छ। त्यसले गर्दा त्यहाँ यो रियाक्सन, केमिकल रियाक्सन ह्यापनिङ हुनु पाउँदैन। त्यसलाई poaching, boiling, another method of cooking हैन भनिन्छ। तर यो चाहिँ मेलार्ड रियाक्सन हो, जसको चाहिँ लुइस मालार्डले इन्भेन्सन गरेकोले गर्दाखेरि यसको नाम मेलार्ड रियाक्सन ह्यापनिङ भएको छ। यसले चाहिँ स्ट्युमा, ब्रेजिङमा हैन, हरेक खानेकुरामा, सतेइङमा हैन, ग्रिलिङमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् मित्रहरू, मैले अघि भनिहालेँ दुईटा कुरा इम्पोर्टेन्ट, जब सुगर र प्रोटिन हिटको कन्ट्याक्टमा आएर पानीको मात्रा जिरो भएपछि यो केमिकल रियाक्सन ह्यापेन हुन्छ र एउटा क्रस्ट ह्यापनिङ हुन्छ। यो गर्नु जरुरी छ, यो गर्नु ल्याउन जरुरी छ खानामा, चिकनमा, बिफमा हैन, मिटमा यो चाहिँ ल्याउन सकियो भने चाहिँ यसले खानामा टेस्ट थप्छ, टेक्स्चर थप्छ, एपिरेन्स थप्छ, स्वाद एक्स्ट्रा लेभलमा पुऱ्याउँछ हैन। त्यसले गर्दा आज हामीले मालार्ड रियाक्सनको बारेमा सिक्यौँ। Thank you very much मित्रहरू। हामी फेरि अब नेक्स्ट भिडियोमा अरू कुनै विषयमा जानकारी दिनेछौँ। तबसम्मको लागि thank you very much, bye bye, see you.